यस्तो यस्तो
गणतान्त्रिक पक्षधरका दलहरूको बैठकमा तपाईँहरूको उपस्थिति नहुनु, राजावादी आन्दोलनहरू, राजा अर्को मैले फेरि एकचोटि
होइन, तपाईँले फेरि अगाडि सुन मिलेन क्या, तपाईँलाई मैले नहुनु होइन, हामीलाई बोलाइएन भनेर मैले अगाडि नै स्पष्टसँग तपाईँलाई भनिसकेँ। नहुनु भनेको त्यस्तो कहाँ पाइन्छ?
होइन, ढिलै भयो भने बोलाइएको त रहेछ तपाईँलाई।
त्यस्तो जे मन लाग्यो त्यो गर्न पाइन्छ। कसैलाई एक घन्टा अगाडिदेखि रेड कार्पेट ओछ्याउने, कुनै पार्टीले त्यही बराबरको पार्टीले चाहिँ नि, अनि तपाईँ घर पुगेपछि तपाईँलाई अब त्यस्तो मिल्दैन।
एकाएक 5.5 महिनापछि के कारणले सभापति पदमा फर्किनु परेको, यसरी सक्रिय हुनु परेको? उनले अदालतबाट सफाई पाए कि सभामुखबाट निलम्बन फुकुवा पो भयो कि गणतन्त्रवादी दल हौँ हामी भनेर भन्नलाई तपाईँहरूलाई लाज लागेको हो कि राजा आए पनि हामीलाई फरक पर्दैन भन्न खोजेको हो कि?
पहिलो कुरा त्यो कुनै त्यो आन्दोलन होइन, आन्दोलनको एउटा अनुशासन हुन्छ, आन्दोलनको मुद्दा हुन्छ, त्यो एउटा भिड हो। भिडले अब त्यहाँ जे पनि गर्न सक्थ्यो। भिड चाहिँ नि गजबको थियो, डरलाग्दो भिड थियो।
सन्तोषजी, तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
हस्, धन्यवाद।
5.5 महिनापछि रवि लामिछाने सभापतिको जिम्मेवारीसहित पार्टी कार्यालयमा फर्किनुभयो। आजै मात्र तपाईँहरू सांसदको टोली रवि लामिछाने सहित सभामुखलाई भेट्न जानुभएको थियो। निलम्बन फुकुवा गर्न तपाईँहरूले आग्रह गर्नुभयो, निलम्बन फुकुवा हुने भयो त?
पहिलो कुरा यहाँले भने जस्तै लगभग 5.5 महिना पछाडि विभिन्न राजनीतिक आरोह अवरोहका पश्चात जुन किसिमको कानुनी एउटा उल्झन आइलाग्यो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिका हिसाबमा, यसबिचमा जे जति हामीले महसुस गऱ्यौँ त्यो सबै पछाडि उहाँ अहिले पार्टीको दैनन्दिन काममा फेरि सभापतिकै रूपमा फर्किनु भएको छ। यसले पार्टीको गतिशीलतालाई पनि अझै एउटा उचाइमा पुर्याउँछ र हामीलाई काम गर्न पनि सजिलो हुन्छ भन्ने हाम्रो बुझाइ। हिजो हामीले लामो बैठक गरेर दुईवटा बैठक गरेर पहिलो बैठक मान्य पार्टीको कार्यवाहक उपसभापति डोलप्रसाद अर्यालको अध्यक्षतामा बसेर सभापतिज्यूलाई स्वागत गरेर अनि दोस्रो बैठक हामीले सभापतिज्यूको अध्यक्षतामा बसेर केही महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ। त्यस पछाडि आज यहाँले जो उठाउनु भएको प्रसङ्ग छ, सामान्य सभामुखसँग हामीले पार्टी सभापतिलाई निलम्बन गरे पछाडि त्यसका कानुनी आधारहरू मिल्दैनन् भन्ने हाम्रो एउटा विमति थियो।
सभामुखसँगको भेट
यद्यपि त्यो विमति अहिले पनि हाम्रो कायम छ र सुरुवातमा यो अधिवेशन चलिरहँदा सुरुवातमा पनि पार्टी सभापतिसहित म आफै पनि गएको थिएँ र यो निलम्बन संसदको नियमावलीसँग पनि मिल्दैन, संविधानले संसदको जुन सार्वभौमिकताको कल्पना गरेको छ त्यो पनि मिल्दैन र सामान्य सभामुखको पनि आफ्नो जुन क्षेत्राधिकार छ त्यो भित्र पनि यो पर्दैन। यसर्थ यो जो निलम्बन गरिएको छ यो चाहिँ प्रतिशोधपूर्ण छ, यसलाई चाहिँ यहाँले उल्टाउनुपर्छ, यो फुका गर्नुपर्छ भन्ने हाम्रो त्यति बेलाको पनि माग थियो। त्यति बेला सामान्य सभामुखजीले म यसमा हेर्छु, यसका कानुनी उहरू हेर्दैछु, त्यस पछाडि के हुन्छ म गरौँला भन्नुभएको थियो। तर यो अधिवेशन सकिरहँदा आज हामीले बैठक पनि टुङ्ग्याएर आएका छौँ। यो अधिवेशन सकिरहँदा पनि त्यो बिचमा त्यसको सुनवाई नभएको कारणले फेरि आज एकचोटि यो अधिवेशनको अन्तिम दिन के भइरहेछ भनेर सभामुखज्यूसँग बुझ्ने कुरा भएपछि हिजोको सल्लाह अनुसार आज हामी म
सक्दिनँ भनेर भन्नुभयो भन्ने कुरा आइरहेछ।
त्यो चाहिँ नि उहाँको चाहिँ नि कुरा कस्तो रह्यो भने म आफू स्वयं त्यहाँ थिएँ। यो निलम्बन पार्लियामेन्टले गरेको होइन, संसदले गरेको होइन, यो निलम्बन अरू कानुनमा टेकेर भएको छ। उहाँले म सक्दिनँ भन्दा पनि उहाँको दुईवटा कुरा असाध्यै महत्त्वपूर्ण थियो। एउटा चाहिँ यसरी निलम्बन गर्न पाइन्छ कि पाइँदैन भन्ने कुराको म कानुनी आधार खोजिरहेको छु एउटा। अर्को कुरा कुनै अर्को एउटा कानुनमा आधारित भएर निलम्बन गरेको कुरालाई मैले त्यो कानुन फेरि नमान्न पाउँछु कि पाउँदैन, मेरो अधिकारको पनि कुरा म हेरिरहेको छु भन्ने कुरा गर्नुभयो र यो निलम्बन फुकुवा गर्न पनि मलाई कानुनी आधार चाहिन्छ, म त्यसमा परामर्श गरिरहेको छु भन्ने उहाँले बडा स्पष्टसँग कानुनी भाषामा त्यो कुरा गर्नुभयो। र हामीले पनि भन्यौँ अब हाम्रो संसदको हाम्रो अभिभावक भनेको सामान्य सभामुख हो, संसदमा सभामुखभन्दा माथि कोही पनि हुँदैन र तपाईँको काम भनेको फेरि न्याय सम्पादन गर्ने पनि हो। यसर्थ यसरी राजनीतिक प्रतिशोधका कारण सांसदहरूलाई मुद्दा लगाउँदै निलम्बन गर्दै जाने हो भने भोलि यो कुरा त अरूमा नै लाग्यो होला नि त। अब हामीले त बुझिरहेको थिएनौँ सम्पत्ति शुद्धिकरणको मुद्दा किन लाग्यो होला भनेको त आखिर उहाँहरूको यति ठुलो त्यहाँ चाहिँ यति ठुलो षड्यन्त्र रहेछ कि त्यो मुद्दा लाग्ने बित्तिकै त्यो सम्पत्ति शुद्धिकरणको ऐनको नियम त्यो दफा 27 बमोजिम स्वतः जाने भन्ने रहेछ, त्यो हामीले बुझेनौँ। अनि यो कहीँ न कहीँ यो चाहिँ षड्यन्त्रपूर्वक देखिन्छ, यो प्रतिशोधपूर्ण देखिन्छ। यसलाई सामान्य सभामुखज्यूले यसलाई फुकाउनुपर्छ भन्ने हाम्रो कुरा रह्यो र उहाँको कुरा पनि उहाँले आफूले राख्नु होइन।
रविजीले के भन्नुभयो?
यही कुरा उहाँले र मैले हामी सबैले हामी पार्टी सभापतिज्यू मैले र सोभिता मानेज्यूले कुरा राखेका थियौँ। हाम्रो मूलभूत कुरा भनेको चाहिँ नि यो बदनियतपूर्ण छ, यो प्रतिशोधपूर्ण छ। यसरी एउटा जनताको अभिमत लिएर पपुलर एउटा जनताको मत लिएर आएको सांसदलाई आरोप मात्र हो, त्यो प्रमाणित पनि भएको छैन। अनेक मुद्दा बोकाएर अनेक गरेर यसरी निलम्बन गर्न पाइँदैन भन्ने हाम्रो माग थियो। उहाँले म यसका कानुनी आधारहरू खोजिरहेको छु, लामो समय यसरी जानुहुन्न भन्ने मलाई पनि त्यो लाग्छ, यो चुपचाप हेरेर बस्ने कुरा होइन, म यसमा कानुनी परामर्श गरिरहेको छु भन्ने सामान्य सभामुखको कुरा।
तपाईँहरू अदालत जाने भन्ने चाहिँ छैन यसमा कानुनी उपचारका लागि।
मैले भन्न खोजेको कुरा यही हो। अब हामीले सभामुखलाई भन्यौँ हाम्रो सबै कुरा एउटा प्रोसेसमा जानुपर्छ, सदन पनि हामीलाई न्याय गर्ने एउटा ठाउँ हो, सरकारले अब न्याय गर्नुपर्छ भन्ने हो। अब सरकारको त अब आज संसार त्यसो भयो भने हामीले अरू अन्य कानुनी बाटो, अन्य कानुनी उपचार खोज्ने कुरा त स्वाभाविक भयो फेरि।
सदनले त न्याय गर्ला जस्तो देखिएन नि त। गम्भीर फौजदारी कसुरमा चार चारवटा अदालतबाट मुद्दा खेपिरहेका, सांसद पदबाट पनि निलम्बनमा परेका रवि लामिछाने एकाएक 5.5 महिनापछि के कारणले सभापति पदमा फर्किनु परेको, यसरी सक्रिय हुनु परेको? उनले अदालतबाट सफाई पाए कि सभामुखबाट निलम्बन फुकुवा पो भयो कि?
होइन, यस्तो छ, अहिले रवि लामिछानेमाथि जुन मुद्दाहरू छ त्यो आरोप मात्र हुन्, ती प्रमाणित भएका छन् एउटा कुरा। त्यसरी आरोपका मात्रै भरमा हामीले कोही व्यक्तिको उसको राजनीतिक, सांस्कृतिक र मानवाधिकार खारेज गर्न थाल्यौँ भने त्यसले फेरि त्यो व्यक्तिमाथि अन्याय हुन्छ भन्ने एउटा कुरा हो। यसबिचमा हामीले पनि कानुनी परामर्शहरू धेरै गऱ्यौँ। यसो सांसद पदको जो उहाँको निलम्बनमा परेको छ त्यो निलम्बन नै फुकुवा गर्नु, निलम्बनकै आधारहरू छैनन् भन्ने हाम्रो दावा हो भने हामी त्यसलाई हेरेर त कोही व्यक्तिलाई अन्याय गरिरहन सक्दैनौँ, एउटा कुरा। अर्को कुरा हामीले हेऱ्यौँ, सबैतिर परामर्श गऱ्यौँ कि आजको दिनमा रवि लामिछानेलाई पार्टीको नेतृत्व गरेर पार्टीको गतिविधि गर्नलाई यी मुद्दाहरूले रोक्दैनन्, किनभने यी मुद्दाहरू चलिरहेका छन्। हामी त्यो मुद्दामा आवश्यक परेको बेला हामी गएकै छौँ, मुद्दा त्यो स्वाभाविक रूपले अगाडि बढ्छ। प्रमाणित भएको खण्डमा, दोषी करार भएको खण्डमा कानुनले सिर्जना गर्ने कुराहरू एउटा हुन्छन्। आजै चाहिँ नि तपाईँ हामीले फेरि कोही पनि व्यक्तिमाथि त्यसरी त्यो एउटा आरोपको भरमा गर्न थाल्यो भने त्यसले राम्रो गर्दैन।
अनि यस्तो छ, यो फेरि दोहोरो चरित्र पार्टीमा कहाँनिर देखियो भन्दाखेरि ढाका कुमार श्रेष्ठलाई चाहिँ आरोप लाग्नसाथ रातारात हटाइयो। रवि लामिछानेलाई चाहिँ तपाईँको यति गम्भीर अभियोग लाग्दाखेरि अहिले अभियुक्त त हो उहाँ, तर पनि उहाँमाथि चाहिँ फेरि अर्कै खालको व्यवहार।
अभियुक्तलाई लाग्ने कानुन र दोषीलाई लाग्ने कानुन फरक हुन्छ। ढाका कुमारको अब त्यो धेरै पुरानो केस हो, म आफैले हेरेको केस हो त्यो। त्यो केस चाहिँ नि प्रमाणित भएको त्यसका पर्याप्त प्रमाणहरू थिए। अब यो त तपाईँ हामी सबैलाई थाहा छ, रवि लामिछानेमाथि प्रतिशोधपूर्ण व्यवहार गरेको, त्यहाँमाथि सिङ्गो राज्य सत्ता लागेर, अब यसमा त लुकाउनु पर्ने कुरा केही पनि छैन। त्यही केसमा अन्य कति मान्छेहरू संलग्न छन्, तिनलाई के भयो तपाईँ हामीले टड्काएर देखिरहेको छौँ। त्यही भएर त्यो तुलना गरेर रवि लामिछानेको यो भन्ने कुरा चाहिँ नि त्यहाँतिर बहस, अब बहस नै जरुरी छैन भन्ने मलाई लाग्छ, किनभने यति ठुलो प्रतिशोध साधियो कि त्यो काहीँ पनि कतैबाट पनि रवि लामिछाने उम्केला भनेर नसकेर यो खालको मुद्दा उहाँले दायर गर्नुभयो। यसर्थ त्यसका आधारमा रवि लामिछानेलाई पार्टी गतिविधि गर्नलाई अथवा अन्य गर्नलाई रोक्छ भन्ने मलाई लाग्दैन।
तत्काल अब 5.5 महिनापछि अचानक उहाँ सक्रिय भएर आउनुभयो, हिजो बोल्नुभयो होइन। शङ्काको दृष्टिकोणले पनि हेरिरहेछन् कि मान्छेहरूले, जस्तो यो जनअसन्तुष्टिको लाभ चाहिँ अरूले लिने भयो भनेर रास्वपामा छटपटी पो सुरु भएको हो कि?
होइन, त्यसमा के होइन, त्यस्तो होइन। यसमा दुईवटा तिनवटा कुरा छ। एउटा कुरा त हामीलाई के लागेको थियो भने स्वाभाविक रूपमा जसरी चारवटा अदालतमा प्रहरीले सरकारी वकिल कार्यालय मार्फत चारवटा जिल्लामा जसरी मुद्दा हालियो, बाँकी रहेको पर्सा जिल्लामा पनि त्यसै गरी स्वाभाविक रूपमा मुद्दा दर्ता हुन्छ भन्ने हाम्रो विश्वास थियो। र त्यो मुद्दा दर्ता भएपछि जसरी हामीले अन्य अदालतमा जसरी थुनछेक गऱ्यौँ, जसरी थुनछेक गरेर हामी धरौटीमा बाहिर आयौँ, त्यो गर्ने भन्ने थियो। तर यहाँ अर्को बदनेतपूर्ण काम के देख्यो भने तपाईँको पर्सामा अहिलेसम्म मुद्दा नै दायर गरिएन। प्रहरीले, नेपाल प्रहरीले अनुसन्धान सकिसकेको छ, तर सरकारी कार्यालयले प्रतिवेदन दिँदैन। सरकारी कार्यालयलाई प्रतिवेदन नदिएसम्म उसले मुद्दा दायर गर्न पाएन। यसको त सिधा सिधा हेर्दा रवि लामिछाने त अल्मलाउने देखियो नि त। अनि त्यो अदालतको काम कारबाहीलाई अप्ठ्यारो नपरोस् भन्ने हिसाबमा हामीले कुरेर बसेको हो। म आफैले पनि कैयौँचोटि त्यो मुद्दा के भयो भनेर हेरेको छु। अनि त्यो नभएपछि अब त्यो त्यसका त्यो अल्मलाउनै खोजेको हो। अनि त्यही कारणले अल्मलेर बस्यो भने त हाम्रो त पार्टीको गतिविधि गर्नु छ, पार्टी निर्माण गर्नु छ, पार्टीको महाधिवेशन यहाँलाई थाहा छ, हामीले 25, 26, 27 वैशाखको भनेको छौँ। यी यावत कामहरू गर्नुपर्ने भएका कारणले ठिक छ, त्यो मुद्दामा पनि एकै दिन चारवटा पाँचवटा
पर्साको मुद्दालाई त सरकारले हतियारका रूपमा राखेको भनेर तपाईँहरूले भनिराख्नु भएको छ।
होइन। अब त्यस्तो नहोस्, सरकार त्यस्तो हुनु हुँदैन। अब त्यस्तो हो भने त फेरि अब त्यो फेरि तपाईँ हामी सबै मिलेर सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन।
भर्खरै पनि त्यो अभिव्यक्ति दिएको भनेर समाचार पढेको थिएँ।
यति बेलासम्म नगर्दाखेरि त्यो शङ्का गर्ने त फेरि त्यहाँमाथि यो सरकारको व्यवहार हेर्दा त शङ्का नगर्नुपर्ने ठाउँै छैन नि। त्यस हिसाबमा हामी नितान्त पार्टीको काम गर्न, पार्टीको सङ्गठन निर्माण गर्न, पार्टीको महाधिवेशन समयमा गर्नलाई मात्रै रवि लामिछाने एज ए नेतृत्वको रूपमा फर्केको हो। अरू कानुनी कुराहरूमा हामीले हिजो पनि सहयोग गरेको, आज पनि सहयोग गरिहाल्छौँ।
अस्तिको दिन हो क्यार, आइतबारको दिन प्रधानमन्त्रीज्यूले चाहिँ गणतन्त्र पक्षधरका दलहरूलाई सर्वदलीय बैठकका लागि आह्वान गर्नुभएको थियो, बोलाउनु भएको थियो। रास्वपाको पनि त्यहाँ कुर्सी थियो, तर रास्वपा गएन।
के कारण गएन?
अब त्यो कुराको सम्बन्ध सिधै त्यो कुरा सम्बन्धित मसँग हुन्छ, किनभने एउटा प्रमुख सचेतकका हिसाबमा त्यहाँ के हुने के नहुने भन्ने कुराको प्रारम्भिक छलफल संवाद मसँग हुने कुरा भयो। पछि चाहिँ नि त्यहाँ उहाँहरूले कुर्सी म्यानेज गर्नुभएछ, तर पहिला हामीलाई खबर भएन। अब खबर नहुँदाखेरि पनि त्यो उहाँहरूको गम्भीर त्रुटि हो, किनभने आजको मौजुदा संसदको चौथो ठुलो दल जसको दस्तावेजदेखि सारा कुराले जसले जो गणतन्त्रवादी छ, जसले यो संविधानलाई मानेर यो संविधान अन्तर्गत भएका राजनीतिक उपलब्धिहरूमा टेकेर अझ परिष्कृत बनेर अझ जनतालाई अधिकार सम्पन्न बनाउने र देशलाई समृद्धितिर लाने भन्ने एउटा त्यो उसमा त्यो पृष्ठभूमिमा आएको पार्टीलाई अब यसरी छुटाउनु भनेको चाहिँ अब त्यो खास कति कुन हदसम्म बोलाएको थिएन।
छुट्याएको हो र बोलाएको होइन र
पछि त्यो पछि आउनु भन्ने अब त्यस्तो त हुँदैन नि। म आफू नै छु, मैले अब त्यो अझ त्यो दिन अझ मैले केसम्म गरेँ होइन, अब के भयो त्यो उहाँहरूको कुरा हो, त्यो तपाईँले उहाँहरूलाई ल्याएर सोध्नुपर्छ।
भन्ने चाहिँ अलि ढिला निम्ता भयो तपाईँहरूलाई भन्ने।
मेरो चाहिँ कुरा के भने म एकदमै गम्भीर रूपमा आजको संसदीय मामिला हेरिरहेको मान्छे, राजनीति गरिरहेको मान्छे, मैले त्यो दिन कतै खबर मिस होला भनेर प्रत्येक म मेरो फोनमा रेजिस्टर्ड नभएको नम्बरहरूलाई मिस गरेको कलहरूलाई पनि मैले मिस कल ब्याक गरेको छु, किनभने कतै प्रधानमन्त्री कार्यालयबाट अथवा जसले त्यो बैठक आयोजना गर्यो त्यसले उहाँहरूको म्यासेज मबाट मेरै कारणले पो छुट्यो कि भनेरसम्म गरेको छु। त्यो नहुँदाखेरि अब उहाँहरूले पहिला चाहिँ नि सम्भवतः नबोलाउने भने यो यही देशमा त अब यो काङ्ग्रेस एमाले माओवादी यो तिन दलीय सिन्डिकेट त फेरि आफ्नै ठाउँमा छँदैछ नि, गर्ने भन्ने लाग्यो होला। पछि फेरि ओहो यो त भएन भन्ने पनि भएर कसैले सल्लाह सुझाव दियो होला र पछाडि
त्यस तपाईँलाई निम्ता त भयो, ढिलो भए पनि
तपाईँहरू आउनु पऱ्यो भन्ने भयो। त्यस्तो त त्यो त फेरि हुँदैन, त्यो त फेरि कस्तो भने स्टेट पोलिटिकल पार्टी भनेको त त्यस्तो इन्फर्मल त्यो त त्यो
कुर्सी हुँदा पनि तपाईँहरू नगएको जुन हामीले देख्यौँ बाहिरबाट होइन।
मैले प्रश्न पारेँ अहिले यहाँलाई, हामी नगएको होइन, हामीलाई सुरुमा बोलाइएन, पछि अब त्यो त्यो जरुरी पनि छैन फेरि, किनभने हामी त्यहाँ गएर हामी गणतन्त्रवादी हुने, त्यहाँ नगएर गणतन्त्रवादी नहुने भन्ने होइन। गणतन्त्रवादी भनेको दस्तावेजले हुने हो, गणतन्त्रवादी भनेको हाम्रो राजनीतिक चरित्रले हुने हो, गणतन्त्रवादी अथवा लोकतन्त्रवादी भनेको हामीले हाम्रो गर्ने राजनीति, हामीले कल्पना गरेको समाज कसरी बनाउँछ भन्ने कुरा गर्ने हो, त्यो ठुलो कुरा होइन।
शङ्काको दृष्टिले चाहिँ किन पनि हेऱ्यो भन्दाखेरि जस्तो तपाईँहरूले चाहिँ हामी संविधान मान्छौँ, यही व्यवस्थाभित्र अवस्था बदल्छौँ भनेर भनिराख्नु भएको छ। यसको मतलब के हो? गणतन्त्रवादी दल हौँ हामी भनेर भन्नलाई तपाईँहरूलाई लाज लागेको हो कि या राजा आए पनि हामीलाई फरक पर्दैन भन्न खोजेको हो कि? अलिकति कन्फ्युजन जस्तो देखिन्छ कि रास्वपाको।
होइन, मलाई अलि उदेक लाग्ने कुरा चाहिँ
तपाईँले व्यक्तिगत रूपमा त भनिराख्नु भएको छ,
होइन, व्यक्तिगत कुरै होइन, व्यक्तिगत कुरा त अझ त्यसलाई त त्यो मेरा कुरा सबै संस्थागत रूपमा मलाई उदेक लाग्ने कुरा के भने अब साथीले पनि अलिअलि रास्वपाको बारेमा पनि अलिअलि अध्ययन चाहिँ गरिदिनु पऱ्यो कि आम मान्छेले भन्ने कुरा अब पढ्न भ्याएन, देखेन होइन, हामीले प्रसार गर्न सकेनौँ, तलसम्म पुर्याउन सकेनौँ, यावत त्यसका कठिनाइहरू होलान्।
तर संस्थागत रूपमा चाहिँ
तर हाम्रो पार्टीले गरेको जलेश्वर बैठकको प्रस्तावनामा बकाइदा प्रष्टसँग लेखेको छ। त्यो प्रस्तावना लेख्ने मान्छे एउटा म हो, मूलत डाक्टर स्वर्णिम वाले र मैले लेखेको त्यो प्रस्तावना, जसका आधारमा आज हामीले पार्टीको एउटा दस्तावेज बनाएका छौँ, जो 9-10 पेजको एउटा दस्तावेज। हामी अर्थतन्त्रलाई कसरी हेर्छौँ, र हामी यो शासन प्रणालीलाई कसरी हेर्छौँ, समाजलाई कसरी हेर्छौँ, शिक्षा स्वास्थ्य यावत कुराहरू गरेका छौँ। र पहिलो त्यो प्रस्तावनाको पहिलो हरफमा हामीले लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति भनेका छौँ। त्यो हाम्रो दस्तावेज हो, त्यो हाम्रो जलेश्वरको बैठकबाट त्यो ठुलो भेलाले पास गरेको दस्तावेज हो। आज कसले सन्तोषले के बोल्छ भन्ने कुरा महत्त्वपूर्ण हुँदैन।
होइन, दस्तावेजले त छ मैले माने कि, तर व्यवहारमा तपाईँहरूको व्यवहारमा त्यो देखिएन नि त।
एउटा पार्टी त्यो इन्डिभिजुअल यस्तो यस्तो यस्तो
गणतान्त्रिक पक्षधरका दलहरूको बैठकमा तपाईँहरूको उपस्थिति नहुनु, राजावादी आन्दोलनहरू, राजा अर्को मैले फेरि एकचोटि
होइन, तपाईँले फेरि अगाडि सुन्नु न, मिलेन क्या, तपाईँले मैले नहुनु होइन, हामीलाई बोलाइएन भनेर मैले अगाडि नै स्पष्टसँग तपाईँलाई भनिसकेँ। नहुनु भनेको त्यस्तो कहाँ पाइन्छ, त्यस्तो जे मन लाग्यो त्यो गर्न पाइन्छ।
होइन, ढिलै भयो नि बोलाइएको त रहेछ तपाईँलाई,
कसैलाई एक घन्टा अगाडिदेखि रेड कार्पेट ओछ्याउने, कुनै पार्टीले त्यही बराबरको पार्टीले चाहिँ नि अनि तपाईँ घर पुगेपछि तपाईँलाई अब त्यस्तो मिल्दैन। तपाईँले पनि यस्तो कुरा होइन, त्यस्तो केही थिएन, त्यो नियतवश नबोलाइएको हो।
फेरि आपतकालीन अवस्था पनि थियो नि त त्यो त।
र के कुरा चाहिँ मान्नुहोस् भने उहाँले नबोलाउँदैमा हाम्रो गणतन्त्रको परीक्षा हुँदैन
अर्को फेरि कहाँनिर शङ्काको गरेर हेर्ने दृष्टिकोणले कहाँ पनि थियो भन्दाखेरि जस्तो राजावादीहरूको आन्दोलन चर्किरहेको थियो, सडकमा आइरहेको थिए होइन, सबैका विज्ञप्तिहरू आइरहेको थिए, सबैका धारणाहरू आइरहेको थिए, रास्वपा चाहिँ मौन बसिरहेको थियो।
होइन। हाम्रो त्यही त म फेरि भन्दै फेरि मैले त्यही हाम्रो पनि मेरो गाडी जलेको छ, त्यस पछाडि होइन, अब त्यो घटनै त्यही भएर त्यो होइन त्यस्तो होइन, त्यो अरूले कहाँ होइन, अरूले त मोटिभेट गर्न समेत कार्यक्रम गरे, हामीले त्यो गर्नुपर्छ भन्ने लाग्दैन।
गाडी जलेपछि मात्रै आयो तपाईँको त, गाडी जल्नुभन्दा अगाडि पनि आयो अरूका त, पूर्व राजाको स्वागत गर्दाखेरि पनि आयो।
विज्ञप्ति आएका छन्, पर्याप्त आएका छन्, अनि फेरि हामीले हाम्रो बुझाइ जसरी गर्ने हो। मैले यति मात्रै भन्न खोजेको यहाँलाई, हामीमाथि गणतन्त्र यो लोकतन्त्र यसको विषयमा हामीमाथि शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन, त्यो जरुरी छैन। बरु जो लोकतन्त्रलाई आवरणमा, जो गणतन्त्रको आवरणमा अनि एक खालको त्यो सामन्तवादी संस्कृतिको चाहिँ नि सम्वर्धन गरिरहेका छन्, जसले विसङ्गति गरिरहेका छन्, जसले विकृति गरिरहेका छन्, जसले भ्रष्टाचार गरिरहेका छन्, तिनीहरूलाई चाहिँ तिनीहरूको पहरेदारी गर्नु पऱ्यो, तिनीहरूलाई चाहिँ औँला ठडाउनु पऱ्यो। हाम्रो राजनीतिक अडानमा, हाम्रो राजनीतिक उसुलमा चाहिँ शङ्का गर्नु पर्दैन, किनभने त्यो फेरि मैले अघि हालेँ भने अब अलि कसले कहाँ के भने त्यो एउटा कुरो, मुख्य कुरो पार्टीको दस्तावेज हो र पार्टीको नेताहरूले त्यो दस्तावेज अनुसार गर्ने कुरा हो। अब कसले कहाँ गएर के गर्ने कुरा व्यक्तिगत कुरा हुँदैन। पार्टीका रूपमा हामी आज सामाजिक न्यायसहितको समावेशी लोकतन्त्र गणतन्त्रात्मक शासन पद्धति मान्ने एउटा यो पछिल्लो समय हामीले समाजवादी, हामी समाजवाद त हाम्रो अरूले त समाजवादको कुरा मात्रै गर्छन्, हामीले त समाजवादका प्रधान लक्ष्यहरू संविधानमै ग्यारेन्टी गरेर त्यो प्राप्त गर्नलाई आवश्यक पर्ने संरचना र नीतिहरू बनाएर समाजवादतिर जाने भन्ने भनेको छौँ। यसमा खास शङ्का गर्नु परेन। अब
यो गाडी जलाएको कुरा ठ्याक्क आइहाल्यो होइन, तपाईँको गाडी नै किन टार्गेट गरियो खास त्यो दिन?
हजुर होइन, त्यो मेरो भनेर टार्गेट गरिएको होइन। यस्तो छ नि एउटा आम हाम्रो अब यो त्यो अलिक गाह्रो थियो, स्थिति अलिक गाह्रो थियो।
मैले धन्न बाँचेँ भन्नुभएको छ तपाईँले, ठ्याक्कै के थियो भनिदिनु न।
अब होइन, म अब एउटा संसदको काम कारबाही सबै सकेर अरू अरू सकेर त्यो दिन कर्फ्यू लाग्यो। कर्फ्यू लागेपछि मेन बाटोबाट हिँड्न पाइएन। अनि मैले प्रहरीलाई, मेरो साथी जसले गाडी चलाउनुहुन्थ्यो उहाँलाई बाटो कता के छ बुझिराखौँ भन्दाखेरि प्रहरीलाई सोधियो। प्रहरीलाई सोद्धाखेरि अब मेन बाटो हिँड्न पाइएन किनभने त्यहाँ कर्फ्यू छ, भित्री बाटो तपाईँ भक्तपुर जाने हो भने त्यो बालकुमारी हुँदै त्यो युएन पार्कको त्यो कोरिडोरबाट जाँदा राम्रो हुन्छ भनेपछि हामी त्यताबाट हिँड्यौँ। तर अब त्यो प्राविधिक रूपमा भइदिएछ कस्तो भने हामी मात्रै त्यताबाट हिँडेनौँ नि त, कर्फ्यू लागेपछि त बाहिर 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 रोडको मान्छे पनि भित्र गयो, सबै गाडीहरू पनि भित्र गयो, त्यहाँ एक किसिमको क्राउड भयो। अनि मेरो गाडीमा यसै पनि मलाई देखिने थिएन त्यो गाडीमा सरकारी गाडी भनेर उहाँहरूले जुन एक किसिमको यो सरकारी गाडी, अब त्यो एउटा आवेग भिडको त अब फेरि मेरो गाडी भनेर होइन।
तपाईँको गाडी भनेर टार्गेट गरिया त होइन,
पछि त म गाडीबाट झरेँ, झरे पछाडि अब केही साथ मलाई म त्यहाँ हुँदाखेरि त जलाइए पनि थिएन, मलाई त्यहाँबाट झर्नु भने मैले यो सामान्य हो साथी, यस्तो के होइन, म एउटा काम सकेर आएको भनेपछि होइन तपाईँ यहाँ नबस्नु, यो सरकारी यताउति।
रोकेर तपाईँलाई ओह्रालेर नै जलाइएको हो।
अब यो सरकार यो त्यहाँबाट एउटा राज्य र नागरिकको सम्बन्धबाट म बडा चिन्तित छु क्या, किन यस्तो भइरहेछ, किन नागरिक र राज्यप्रति जुन किसिमको सम्बन्ध हुनुपर्थ्यो त्यो नभएर किन अर्कै भइरहेछ भने म त्यसपछि अब म त भिड बुझ्छु फेरि, किनभने अब मेरो आफ्नै पनि द्वन्द्व र शान्ति विषय भएका कारण पनि संसारमा यस्ता कस्ता कस्ता भिडहरूले के के गरे भन्ने कुरा थोर बहुत त्यो आफूले प्राज्ञिक रूपमा पढेको हिसाबमा पनि मैले त्यो भिडमा धेरै हल्ला गर्नुहुन्न भनेपछि म आफ्नो बाटो लागेँ। त्यस पछाडि अब मेरो त्यो ब्याग र ल्यापटप लिन सकिन्छ कि भनेर मेरो साथी फेरि फर्केर त्यो लिन जाँदाखेरि अब त्यहाँ लिने वातावरण भएन। त्यो सबै नै मसँग त त्यो संसदको लोगो बाहेक अहिले मेरो आफ्नो पर्सनल भनौँ न अब पर्सहरू कार्डहरू केही पनि छैन।
ब्याग र ल्यापटप पनि जल्यो,
अनि त्यहाँ त्यो सबै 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 ल्यापटपदेखि सबै नै।
सबै जल्यो, डकुमेन्टहरू पनि।
अनि त्यहाँ गाडी पहिला त तोडफोड मात्रै भएको थियो, म अब अगाडि अगाडि लागेँ, फेरि अरू क्राउड थियो पछि। अनि त्यो साथीले नै गाडी जलाए गाडी भनेपछि अब गर्न के सकिन्थ्यो र, त्यसरी म अलिकति साम्य भएपछि अनि एउटा भाइको सहयोगमा म भक्तपुरतिर लागेँ। भएको त्यो मलाई भनेर टार्गेट गरेको होइन, यद्यपि कसैलाई पनि गर्नु हुँदैन त्यो। अर्को कुरा सरकारी भएको कारणले पनि अलिकति त्यो भिडले छैन, त्यो भर्खरै यता त्यो खालको खालको द्वन्द्वबाट यता आउँदाखेरि अब त्यो आवेग हो त्यो।
त्यो आन्दोलनलाई तपाईँले कसरी लिनुहुन्छ, त्यो जुन त्यो घटनालाई, तिनकुने घटनालाई?
होइन, यो आन्दोलन त्यो पहिलो कुरा त्यो कुनै त्यो आन्दोलन होइन, किनभने आन्दोलनको त हामीले धेरै छौँ, संसारका धेरै किसिमका सामाजिक राजनीतिक आन्दोलनहरू छ। त्यो आन्दोलनको एउटा अनुशासन हुन्छ, आन्दोलनको मुद्दा हुन्छ, आन्दोलनको त्यो गाम्भीर्यता हुन्छ। अब यो त्यो न मुद्दा छ, न अनुशासन छ, न गाम्भीर्यता छ, त्यो एउटा भिड हो। त्यो भिडले अब त्यहाँ जे पनि गर्न सक्थ्यो। अब यति कुरा चाहिँ नि सरकारले बुझ्नु पर्थ्यो। अब मलाई खास त्यो कुनै राजनीतिक आन्दोलन जस्तो लाग्दैन। भिड चाहिँ नि गजबको थियो, डरलाग्दो भिड थियो। अब त्यसले देखाइ पनि हाल्यो त्यसको कहाँसम्म केसम्म गर्न सक्दो रहेछ, परिणाम देखाइ पनि हाल्यो।
हो, परिणाम देखाइहाल्यो।
त्यो खास त्यो कुनै राजनीतिक आन्दोलन भन्दा पनि एउटा भिड थियो, त्यो भिडले अब त्यहाँ उदण्डता मचायो।
अन्तिममा जस्तो सभापतिज्यू पार्टी बैठकमा फर्किनुभयो, फर्केपछि हिजो उहाँले अब म सङ्गठनमा व्यापक फेरबदल ल्याउँछु, तपाईँहरू तयार रहनुहोस् भनेको खबर बाहिर आएको छ। ठ्याक्कै त्यस्तो के परिवर्तन के फेर्न लागेको हो रास्वपाले?
होइन, त्यो त अब मेहनत गरेका हिजो छुटेका कमिटीमा छुटेका अब जिम्मेवारी भएर काम गरेका साथीहरूले ल्याउने लाने पार्टीमा त्यो त राम्रो कुरो हो नि, त्यसलाई स्वागत गर्नुपर्छ। केही साथीहरू एकदमै राम्रो काम गरेर पनि केन्द्रीय समितिमा हुनुहुन्न, केही साथीहरू एकदमै राम्रो काम गरेर पनि पदाधिकारी हुनुहुन्न, होइन, सचिवालयमा राख्नु पनि कतिपय साथीहरूलाई राख्न सकेको छैन। यस हिसाबमा यो 2 वर्ष 2.5 वर्षमा हामीले जे जति गऱ्यौँ त्यसमा केही साथीहरूलाई टिममा बढाएर केही नभ्याउने अथवा अन्त कतै काम गर्न मन भएका साथीहरूलाई त्यो मिलाएर त यही त हो नि, पार्टीमा त यो त निरन्तर चलिरहने कुरा हो, त्यसले राम्रै गर्छ भन्ने लाग्छ मलाई।
तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि तपाईँलाई र यो नेपाल खबर परिवारलाई यो अहिलेको समसामयिक विषयमा मेरो कुरा राख्ने मौका दिनुभएको नमस्कार।
नमस्कार।
नेपालखबर.com।